टीका लाउनु पहिला हाम्रो कुल देवतालाई सम्झिँदै राम्रो यात्रा होस् भन्ने धारणा राख्नुभयो।
अस्तिसम्म राजधानी समेत नदेखेको छोरोले आज एकैचोटि विदेश उड्दा बौलाएको देख्छु परिवार पनि। बा भन्दैछन्, एकैचोटि पुग्दैनस् माथि, सुस्त सुस्त चढ, गिर्न सक्छस्, होसियार भई बाटो हेर्दै बढ। टिकट काटेपछि पनि मान्छे
टीका लाउँदै गर्दा मम्मीले धन्नै नमान्नेस् भनेर भन्नुभयो। त्यही बोलीले म यात्रा अगाडि गर्दैछु। त्यही टीका लागेको दिनदेखि म मम्मीदेखि केही दिनको लागि टाढिँदैछु। एउटा कुराले खुसी हुँदैछु, अर्को कुराले दुखी। खुसी यसकारण हुँदैछु कि म विदेश जाँदैछु, दुखी यसकारण हुँदैछु कि म सबैदेखि टाढा हुँदैछु।
छोटो छ जिन्दगी, फोटो खिचेर राख।
टीका लाउँदै गर्दाको आशीर्वाद म जिन्दगीभर भुल्ने छैन। रमाइलो गाउँ ठाउँ, आफ्नो जन्मभूमि सबैलाई छोडेर विदेश जाने रहर त होइन, तर एउटा बाध्यता हो या अवसर, सबैले त्यागेर टाढा हुनुपर्छ, ताकि एउटा सानो निर्णयले भोलि राम्रो हुन्छ भने समयमै सबै गर्न तयार हुनुपर्छ। स्वर्गीय बुवालाई रातो टीका लगाउँदै म त्यहाँबाट बिदाई भएँ।
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद।
मम्मीले फर्केर हेर्दा विदेशभन्दा नि बरु घरमै बसौँ जस्तो लाग्यो। दाइ र म काठमाडौँ जाने निराजन मोल्पासम्म पुर्याउन आए। हामी जसोतसो त मनलाई बुझाइहाल्छौँ, तर बुढापाका भने सम्हालिनै नसक्दा रहेछन्। हामी छोरा मान्छे डाँडा वरिपो निराश, डाँडा कटेपछि त खुसी हुनु परिहाल्यो नि।
क्या बोला तूने?
हामी कर्णालीको तिरैतिर सुर्खेततर्फ लाग्यौँ। 6-7 घन्टाको अन्तरालमा हामी सुर्खेत पुग्यौँ। फाइनल्ली केटिएम बस पार्क पुगियो।
उनके तरस को हर पल मेरी।
हेलो गाइस, फाइनल्ली हामी तिन भाइ अब ग्वार्को जाँदैछौँ।
गएर आज रातो टोपी अनि के के त्यताबाट पासपोर्ट ल्याएर भोलि मेडिकलको लागि।
चाहिँ गएर आज अब रातो टोपी र अनि रातो ज्याकेट लिएर आउनु हो, आउने हो।
ए ज्याकेट पनि रातो हुन्छ, ज्याकेट र टोपीको लागि हामी
अब अब कोरियन लेखेर लेखेको हुन्छ। हामी त्यहाँबाट अहिले कोटपुरमा हिँडिरहेको छौँ। अब आज 30 गते, भोलि 1 गते होइन, पर्सि चाहिँ फ्लाइट हो।
कोटेश्वरदेखि पैदल यात्रा गरिरहेका छौँ। यता आकाशे पुलबाट सिधा अलि अगाडि गयो भने उतातिर राइट छिर्यो भने चाहिँ बुवाको अफिस आउँछ।
तिमी मेरो एउटै मात्र जिउने सहारा, म छु तिम्रो तिमी मेरो अरूको छारा। जाउँ हेर माया काठमाडौँ सहरा, जाउँ हेर माया काठमाडौँ सहरा।
भिजा मात्रै लागोस् न माया, म पनि यो गीत गाउँदै जाने हो।
कुन गीत हो र? मुगलान हेर जाँदैछु सानो रेलै चढेर।
हेलो गाइस, फाइनली हाम्रो भिडिआरएल पनि रिपोर्ट आयो। उहाँ दाइ र म अब हामी बानेश्वर जान लागेको।
अब चाहिँ हामी जान लागेको छौँ है।
ल हाम्रो राइडर दाइ, यो भनेको एयरपोर्टको गेट जो मेन गेट, यहाँबाट छिरेर हामी बाहिर देशहरूमा अन्तर्राष्ट्रिय देशहरूमा जानलाई। कपाल लास्टै सानो बनाउनु त,
ठिक छ नि, कपाल त ठिक छ।
लास्टै सानो बनाउनु पनि।
हामी चाहिँ
बनाउने विचार थियो।
खानेकुरा, यसमा छ खानेकुरा, यसमा छ कपडा होइन, यसमा पनि कपडा छ, त्यसमा डकुमेन्ट गर्ने म है।
ट्याप पनि भयो है।
7000को टोपी है, यसको भ्यालु चाहिँ 7000 है।
हेलो गाइस, फाइनल्ली हामी पशुपति जान लागेको।
हामी चाहिँ अब पशुपति जान लागेको है।
बल दाइ अनि दाइ र काली ग्याङ बाहिर भाउजू बहिनी, हामी चाहिँ टक्क पारेर बाहिर चाहिँ घाम लागिसकेको रहेछ। हामी चाहिँ गेट खोलेर एउटा पैदल यात्रा हुन्छ
फाइनल्ली हामी
आज सरको फ्लाइट पनि छ, 3 बजे जाने हो हामी टक्कै एयरपोर्ट पुऱ्याउन।
काठमाडौँतिरको परिहाल्यो नि जान। अनि
चिसो कस्तो बढाएको लाइनमा बस्नु लाइनमा।
यात्रा सुरु भयो।
शिव जटाधराय शिव जटाधराय।
ल है गाइज, हामी फाइनल्ली अब चाहिँ एयरपोर्टतिर लागिसक्यौँ। अब भाइको सबै काम सकाएर।
तिरिङ्ग हुन्छ यो एयरपोर्टको अगाडिको गेट देख्दा, ताकि हजारौँ नेपाली विदेशिन बाध्य हुन्छन्। दिजु हाम्रो
घरै लगाइदिएन है, लगाइदिनु है।
आफन्तहरू र साथीभाइलाई छोड्नुको पीडा कस्तो हुन्छ भनेर त्यहाँ एयरपोर्टमा पुग्दा मात्र थाहा हुन्छ।
शुभयात्रा।
एक वर्षमा त्यहाँ पुग्यो है।
कृपया ध्यान दिनुहोला, कतार एयरवेजको उडान QR 647बाट दोहा जानुहुने यात्रुहरू युवराज लामिछाने तथा दीक्षा राणा, युवराज लामिछाने, दीक्षा।
त्यसपछि रातो टोपी देख्दा मात्र सबै आफ्नै हुन् भने जस्तो हुन्छ, ताकि को जिल्ला को कता केही फरक नपर्दो रहेछ। सङ्घर्ष र धैर्यता गर साथी, एक दिन तिम्रै आँखा अगाडि यही एयरलाइन्स लिन आउनेछ।
टाढा भए पनि मेरो माया गाढा छ नि, गाढा होइन प्रिय फुलै फुलले सजाउला नि। आकाशको तारा यो धरती सारा तिम्रै लागि।